बादल सरी ब्रेकडाउन गर्नु पऱ्यो।
जोनसँग पनि हामीले काम चाहिँ गरिरहेको थियो अलिअलि, होइन?
अनि I had that feeling कि this song is going to do good.
Swapnil शर्माले चाहिँ एभ्री टाइम मलाई दिनदिनै अब गीत पठाइरहेको छ कि नयाँ नयाँ गीतहरू।
बट भिडियो is beautiful, थाहा छ?
हजुर।
CR7।
Join us and let your child sow in the limitless possibilities. We let the children be who they are and what they can be. Kathmandu World School, a world-class school for a world-class learning.
मेरो आँखाबाट चाहिँ आँसु आइरहेको थियो कि दाइ। अनि I had that feeling कि this song is going to do good. If मलाई जस्तै भइरहेको छ अरूलाई भयो भने चाहिँ this song is gonna do good चाहिँ भएको थियो क्या मलाई। Because त्यही मलाई आँसु आइरहेको थियो कि he was not crying, तर I was sobbing, आँखाबाट आइराख्ने कि त्यो इमोसन्सहरू गानासँग त्यो सिनहरू म्याच हुँदाखेरि चाहिँ। अनि खासै अरू गानाहरूमा चाहिँ मलाई त्यस्तो भएको थिएन, तर बादल सरीमा चाहिँ त्यस्तो मलाई भएको थियो। सो समवेयर हिट हुन्छ कि सबैलाई चाहिँ भएको थियो, सो which it did.
या कसरी बादल सरी ब्रेकडाउन गर्नु पऱ्यो भने बादल सरी कसरी आइपुग्यो आफ्नो प्लेटसम्म?
मेन चाहिँ अब यसको श्रेय चाहिँ हाम्रो अब दाई स्वप्निल शर्मा, स्वप्निल शर्मा होइन।
स्वप्निल नै हो मेन।
अब स्वप्निल शर्माले चाहिँ एभ्री टाइम मलाई दिनदिनै अब गीत पठाइरहेको छ कि नयाँ नयाँ गीतहरू। अनि उसले चाहिँ ल साथी यो गीत कस्तो छ, यो गीत कस्तो छ, यो गीत कस्तो छ। अनि मेन मैले उसलाई भनिरहेको हुन्छु धेरै नपठाउन यार, धेरै पठाउने बित्तिकै अब गाह्रो हुन्छ नि त, एउटा फोकस गर्ने, त्यो पनि राम्रो त्यो पनि राम्रो। अनि त्यसपछि अनि यो कुरा भइरहेको चाहिँ धेरै महिना भइसक्यो कि उसले। अनि त्यसपछि फाइनली अनि कुरा चाहिँ भइरहेको थियो। अनि अब जोनसँग पनि हामीले काम चाहिँ गरिरहेको थियो अलिअलि होइन। जोन चाहिँ अहिले जोन चामलिङ राई एकदमै अप एन्ड कमिङ, एकदमै अहिलेको पपुलर सिङ्गर होइन। अनि भाइसँग भेटेपछि एकदमै हम्बल पनि छ भाइ होइन। भाइले अनि त्यस्तो प्रेसर फिल भएन क्या, दाइ गरौँ न जे हुन्छ होइन, त्यस्तो प्रेसर नगरौँ, एकचोटि बसौँ, तिनजना बसौँ।
हो
अनि हामीले स्टुडियोमा बसेर यतिकै ज्यामिङ गर्न थाल्यौँ,
It didn't take a lot time पनि के होइन एक।
अनि त्यसपछि ब्रेकडाउन गऱ्यौँ, यो यो पार्ट, यो यो पार्ट। यसमा चाहिँ गीत चाहिँ सबै स्वप्निलले लेखेको हो।
हो
अनि हामी जोनसँग बसेर चाहिँ मेबी यो पार्ट चाहिँ उसले गाउँदा हुन्छ भनेर चाहिँ अलिअलि
बाई the way, अनि जोनको अभियसली I knew हिम होइन, उसको गानाहरू हावा जस्तै चाहिँ हेरेको, तर यो बादल सरीबाट चाहिँ एक्चुली बिकेम his fan. अनि त्यो सुटिङ गर्ने बेलामा अनि एउटा पोइन्टमा त्यो उसलाई गाउनु त्यो नेचुरल हुनुपर्ने थियो कि, अनि स्वप्निलले चाहिँ होस् नगाउ यो बादल सरी भनेर, तर जनले बिचरा गायो कि।
हो।
When he sang that song मैले त्यतिखेर ओ my God कस्तो, अनि गाना पनि मन पऱ्यो सबै, लाइक हुन्छ नि एकदमै जस मलाई चाहिँ त्यहाँबाट चाहिँ I really became his fan अनि भनौँ न।
It's about यस्तो रहेछ। अब एभ्री टाइम अब नयाँ नयाँ हामीले आर्टिस्टहरू भेट्छौँ होइन, तर कहिलेकाहीँ त्यो मोमेन्टहरू हुन्छ नि, उसले अब त्यसरी अब फुल ट्युनमा पनि नगाए पनि त्यो एउटा एउटा फिल छ क्या उसको भोइसमा। अनि it feels like हुन्छ नि, it makes you feel something. थाहा छैन आफूलाई पनि के फिल भइरहेको छ, तर it like I know हुन्छ नि, धेरैजना अडियन्सले you see in the comments you know, अनि it's very true.
मैले जनसँग कुरा गरेको छु होइन ओभर टेक्स्ट, तर मैले जनलाई लाइफमा भेटेको छैन।
हजुर हजुर,
अब सुन दाइ, सुन नेक्स्ट।
Honest, I'm being very honest. अब सुन, I think अब त एक हप्तामै भेट्छु पनि होला जस्तो लागिरहेछ मलाई होइन, फर the so होइन। बट भिडियो is beautiful, थाहा छ?
हजुर,
CR7।
हो नि, CR7 यही सिनमा हो कि जहिले आँसु आउने कि मलाई हुन्छ नि, ओ my God. अनि अहिले त अब अलिक भएन, तर अलिक अगाडिबाट हेरेर गाना सुन्यो भने चाहिँ फेरि पिल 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 हुन्छु कि म।
हो, लास्टमा एन्डिङमा जाऊ त, लास्टको एन्डिङको एकैचोटि क्लिक गरेर त त्यहाँ हो यो सिनमा चाहिँ you C अलिकति अझ अगाडि जाऊ त, अझ अगाडि।
दियो जस्तै बलिरहनु।
तिमीहरूले हेरेको छैन जस्तो लाग्यो मलाई यो गीत होइन। यहाँ अझ अगाडि जाऊ त, अनि ठ्याक्कै CR7ले हो यो रुन कति बेर लागेको थियो CR7लाई?
होइन नेचुरल थियो भाइ, हुन्छ नि होइन।
ओ my God, राम्रो थियो CR7।
किनभने अब CR7ले भाइले वाज not expecting यस्तो फुल फ्लेजेड हुन्छ भनेर होइन, किनभने हामी त
ऊ आयो आयो, यो बेलामा त यति हाँसेँ यति हाँसेँ म होइन, ओ my God.
पज पज।
होइन, यो भाइले नेचुरल गर्यो यो चाहिँ हुन्छ नि, किनभने ऊ पनि थाकिसकेको थियो कि, किनभने हामीले 2 दिन पेल्लान गऱ्यो क्या केटाहरूलाई, बिहानदेखि ल बिहानदेखि ल कपाल मिलाउने, यो मिलाउने, क्लासरुम यो, अनि एउटा टेक नै हामीले एटलिस्ट एउटा सर्ट नै we did it like for more than 5 or 6 times each shot, उनीहरूको जति पनि सर्ट छ।
हो।
अनि त्यसपछि त्यो बेलासम्म लास्टसम्म ऊ एक्जस्टेड भइसकेको थियो कि, अनि ल ल ल भनेर, अनि जब एक्जस्ट भयो उनीहरूको नेचुरल सेल्फ निस्किन थाल्यो कि।
राति चाहिँ
It was किनभने they had this दिमागमा चाहिँ कस्तो थियो भन्नाले हल्का अब यस्तो हिरोइक टाइपको अथवा हुन्छ नि आफ्नो आफ्नो एउटा कसरी पोर्ट्रे गर्न चाहने हुन्छ नि एउटा, so that was a bit एक्ट गरेको जस्तो भयो क्या, तर हामीलाई चाहिँ उनीहरूको नेचुरल सेल्फ चाहिएको हो नि त। सो त्यो बेलासम्म त they give up के, जे हो त्यही हो, ल ल ल हाँस्नु हाँस्नु भाइ, ल हल्का आँसु झार्नु आँसु झार्नु, it's very natural के, स्पोन्टेनियस। अनि त्यो हुने बित्तिकै चाहिँ बल्ल नेचुरल एक्टहरू निस्क्यो कि। जनको पनि सुरुमा चाहिँ अलिकति अक्वर्ड भइरहेको थियो, पछि नेचुरल हुन्छ नि, त्यसपछि सबै नेचुरली। अब लास्टको सिन पनि जन बाई गरेको पनि उसले इम्प्रोभाइज गरेको क्या, त्यो चाहिँ ल जाऊ खिचिदेऊ ल भनेर उसले इम्प्रोभाइज गर्दै उसले हात हात, सो त्यसबाट चाहिँ त्यो म्याजिकल मोमेन्टहरू क्रिएट हुन्छ कि।
अनि त्यो लास्टको सिन त्यो दियो जस्तै बल्यो, खास गरी त्यहाँसम्म थिएन, स्वप्निलले भनेको हो नि त होइन।
स्पेसली
क्रेडिटमा चाहिँ I think अझै एक्सटेन्ड गर्नुपर्छ, अनि क्रेडिटमा चाहिँ अब जनलाई बाई बाई गरेको राख्ने भनेर नि त्यसरी चाहिँ आइडिया भएको थियो।
अझै एक्सटेन्ड गर्नुपर्छ भनेर
सुरुमा त्यस्तो थिएन, सो बिस्तारै होइन फर्म हुँदै गएको, सबै आइडिया।
बिस्तारै फर्म भयो। यसमा अब बेसिकली अब यस्तो हो कि अब यो धेरै अब कुनै पनि प्रोजेक्टमा अब यसलाई बब्बालै गर्छु भनेर चाहिँ हुँदैन कि कुनै पनि, it has to be
त्यस्तो भएको बेलामा जहिले पनि the project never does well, त्यो बब्बाल हुन्छ भनेको चाहिँ नि
त अलिकति हुन्छ नि, अलिकति अब अलिक अलिक छोडिदिनुपर्छ कि यसलाई हुन्छ नि फ्री।
at least for me.
अब त्यो एनर्जी जब म्याच हुन्छ डेफिनेटली त्यसको आउटकम फरक हुन्छ। तर अघि भनेको जस्तो त्यसको लागि चाहिँ अर्को 10वटा प्रोजेक्ट जुन चाहिँ त्यस्तो सक्सेसफुल नभएको गर्नुपर्छ, because at that point त्यो एउटा सर्कल घडी जस्तो हो कि फेरि आउँछ अनि फेरि अरू हुँदैन, फेरि आउँछ। तर the point is to keep trying.
You guys are so perfect for each other. थाहा छ, मैले यसो अहिले सोचिरहेको बेलामा कि होइन, ठ्याक्क complete गराएछ कि हुन्छ नि सेन्टेन्स होइन, ठ्याक्कै यो कम्प्लिटिङ हर सेन्टेन्स होइन, त्यो सो पर्फेक्ट थाहा छ।
Thank you दाई, thank you.
No, seriously, I'm so happy for both of you. थाहा छ, I've known you separately for such a long time. I've known you for such a long time, and now you guys are together. होइन, I think first time नै बसिरहेको जस्तो लाग्छ
हो,
हजुर
होइन, हामी फर्स्ट टाइम नै बसिरह्यो भने।
actually I really wanted to do podcast with him के होइन, तर त्यो अपर्च्युनिटी चाहिँ कहिले पाएन नि। हजुरले हिजो भन्नुभयो नि त होइन, I was like so happy के, yes this is what I wanted हुन्छ नि, रोहितसँगै काम हुन्छ नि, जे होस् उसँगै होस् जे भए पनि। अनि म त अब त्यस I'm really happy हजुरले मलाई हामीलाई इन्भाइट गर्नुभयो।
म्यारिड लाइफ कस्तो भइरहेछ म सोधिहाल्छु त्यसबारे त।
म्यारिड लाइफ एकदमै मलाई त हुन्छ नि मेरो बेस्ट फ्रेन्डसँग जहिले छु जस्तै लाग्छ होइन नि। अब त्यही त ब्यालेन्स, अब म अझै अलिकति के भनौँ धेरै बोल्नुपर्छ मलाई, बेसी एक्सप्रेसिभ छु म होइन, इमोसनल छु। अब ऊ त्यस्तो छैन। अनि उसले मलाई ह्यान्डल काम भइरहेको रिस उठ्ने क्या मलाई, तपाईँ कसरी काम भयो, how are you calm, so calm right now भने मलाई रिस उठ्ने कि, ऊ काम हुँदाखेरि पनि रिस उठ्ने, नहुँदाखेरि पनि रिस उठ्ने होइन। बट समहाउ ह्यान्डल गरिरहेछ मलाई रोहितले अहिलेसम्म। म कस्तो छु त?
यस्तै छ नि,
कस्तो हो, कस्तो यस्तै?
हुन्छ नि, हुन्छ नि। बेसिकली अब एउटा सिकेको कुरा चाहिँ के हो भन्नाले चाहिँ अब आत्तिनु चाहिँ हुँदैन कि, इभन लाइक प्रोजेक्टहरूमा हुन्छ नि, इभन रियल लाइफमा हुन्छ नि।
म एकदमै आत्तिन्छु।
किनभने मान्छेहरूलाई चाहिँ के हुन्छ ह्याबिट, अब स्पेसली अब वर्क इन्भाइरोमेन्टमा पनि कस्तो हुन्छ भन्नाले आत्तिन थाल्छ कि ल अब आज त ल अब कोही मर्नेवाला त छैन नि त हुन्छ नि, अब आफ्नो जोनमा बसेर काम गर्ने हो। तर यहाँनिर चाहिँ कस्तो ह्याबिट छ भन्नाले लास्ट मिनटमा बेलान के, ए होइन चाहिन्छ अहिले रातभरि, अहिले कहाँ छौ तिमी, म आउँछु होइन। सो the point is त्यो हो, त्यसरी होइन कि काम गर्ने। अब हुन्छ नि त्यसले भनिरहेको छ त्यो जब आफूलाई, किनभने उसले त आफ्नो काम सकाएर चलिदिन्छ होइन, त्यसपछि सबै मेन्टल स्ट्रेस त्यो त that stays with you for a long time होइन। सो त्यसले गर्दा चाहिँ एउटा ह्याबिट, किनभने अब हाम्रो लाइन अफ वर्कमा चाहिँ सबै कुरा लास्ट मिनट हुन्छ कि, अनि त्यसैले if you don't learn how to stay calm you won't be able to deliver.
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.